त्यस्तो हुन्छ क्या। तर भोलिको दिनमा भाउजूले रोएर कराएर आफूमाथि भएको पीडा पोख्दाखेरि पनि सुनिदिने कोही हुँदैन, 100% यही हो। त्यही भएर अहिले बेलैमा बेलैमा आफ्नो कुराहरू राख्नुभयो हो। त्यही भएर सक्यो भन्नुहुन्छ भने मलाई उयो नगर्नुहोस् क्या। सक्यो भनेर भन्नेहरू चाहिँ सक्यो, मैले पनि सक्यो भन्दैछु। त्यही भएर सक्यो भन्ने पनि आफै, अनि फेरि आएर कोट्याउने पनि आफै। त्यही भएर धेरै त्यो मुखबाट निकाल्ने प्रयास हुन्छ नि, सक्यो भन्ने पनि आफैहरू, अनि सक्यो भने पछाडि फेरि उयो के अरे उयो नचाहिने वर्डहरू बोल्ने पनि आफै के। फेरि सकाउनलाई त तपाईँहरूले पनि, तपाईँ पनि के भन्नु हो यस्तो अर्काको गाउने चाहिँ होइन, बरु म्युजिक चाहिँ लगाइदिनु पर्ला जस्तो छ यिनीहरूलाई। नाच्छन् कि नाच्छौ तिमीहरू? त्यस्तै खालको गीत उयो गरिदिनु त यिनीहरूलाई त्यही गीत लगाइदिनु पर्यो, त्यस्तै खालको गीत क्या। बुढी चोरुवा बुढा चोरुवा, बुढा खोसुवा बुढी खोसुवा, खोस्नेहरू सबैलाई जेल हालुवा भने जस्तो त्यो के हो गीत पनि हो, त्यस्तै त्यस्तै खालको गीतहरू क्या। सबैजना मिलेर तिनीहरूलाई ठोकौँला होइन, बुढी खोसुवा बुढा खोसुवा, सबैजना मिलेर तिनीहरूलाई ठोकौँला। त्यही हो। यसै नहुने उसै नहुने, गल्ती गर्ने सबैलाई छोड्दै नछोड्ने, के कस्तो साथीहरू होइन, त्यही हो। हो रे त हो भन्नुहुन्छ। कस्तो छ के अरे गीत, के अरे बुढा खुसुवा बुढी खुसुवा, सबैजना मिलेर तिनलाई ठोकौँला, यसै नहुने उसै नहुने, सबैजना मिलेर नाङ्गे झार बनाउने। यस्तोहरूलाई त गलतलाई गलत हो भन्न नसक्ने, गलतलाई गलत हो भन्न नसक्ने, यस्ताहरू पनि फेरि लड्न आइपुग्ने, सहीको साथ दिन नसक्ने, साथ दिन नसक्ने, लाइफमा आएर भुकी बस्ने भन्छन् कि के भन्छन् हो, त्यस्तै के हो क्या। सौता ल्याओस्, जेसुकै ल्याओस् होइन, बिचरा मेरो बुढालाई सौता ल्याओस् भन्नु, जेसुकै ल्याओस्, तर घरको बुढी दुखी हुनु भएन भन्ने कुरा हो क्या। म चाहिँ ल्याउँछ भने पनि मिलेर मिलेर, तर घरको बुढी दुखी हुनु भएन, घरको बुढा दुखी हुनु भएन। मिलेर ल्याउँछ भने त घरको बुढा अथवा घरको बुढी डिप्रेसनमा जानु भएन क्या। मिलेर ल्याउँछ भन्ने त ठिक छ त होइन, मिलेर ल्याउँछ, मिलेर बस्छन् भने ठिक छ, तर त्यो घटनाले घरको बुढी या घरको बुढा डिप्रेसनमा जाने कुरा गर्नु हुँदैन, हुनु भएन। कम्प्रोमाइज मिल्ने कुरामा ठिक छ, मिल्छ भने घरको बुढी पनि एग्री छ, घरको बुढा पनि एग्री छ, अर्को ल्याउँदा एग्री छ, तर घरको उयोलाई असर परेको छैन भने ठिक छ त, के हुन्छ त ल्याउन। तर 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 कसैलाई डिप्रेसनमा पुर्याउने काम गर्नु भएन, मर्न बाध्य बनाउनु भएन, त्यो हो कुरा। दिनै ल्याउँदैन, ए ल्याउनै दिँदैन रे, ल्याउन दिँदैन, नल्याउनुहोस् न त, अनि किन ल्याउने त? मैले छलफल गरेर, छलफल के अरे अन्डरस्ट्यान्डिङमा हुन्छ भन्ने कुरा गरेको, अन्डरस्ट्यान्डिङमा ल्याउन दिँदैन भने त ठिक छ त, अनि किन ल्याउनु त अनि? मुकुट ब्रदर, कस्तो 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 परिस्थिति आइपर्दाखेरि त डिप्रेसनमा गएन, अब तिम्रो कमेन्टले जान्छु होला डिप्रेसन। हाँसो गर्न, हाँसो लाग्ने कुरा गर्ने क्या यो नि।
वकिलको ट्याग दिनुभएको छ, एकदमै धन्यवाद। अब एकदमै राम्रो वकिल भनेको होइन, एजुकेटेड मान्छेलाई वकिल भनिन्छ। अब त साँच्चैको वकिलको जस्तै काम गर्नुपर्छ है दिदीबहिनीहरू सबैजना मिलेर। अब यो अर्काको बुढा खोसुवा, अर्काको बुढी खोसुवा सबैजनालाई ठिक पार्नुपर्छ ल। अब यसै वकिल उसै वकिल होइन, अब वकिलै भनिदिइसके पछाडि त यसो वकिलको जस्तो काम पनि त गर्नु पऱ्यो नि, के कसो वकिलै भनिदिनुहुन्छ, जजै भनिदिनुहुन्छ, ठिक छ त। अनि अब वकिलहरूको भेला हुन्छ, अहिले पनि भेला गराउन सक्छु, तर त्यस्तो परिस्थिति आइपरेको छैन नि त। अब भन्नुहोस् है हामीलाई, कसैको आँट साहस आउँछ भने दिदीबहिनीहरू तपाईँहरूको हामी साहस बन्छौँ, आश बन्छौँ है। त्यही भएर अब यति राम्रो ट्याग दिनुभएको छ, एकदमै राम्रो, ग्रेट। पढे लेखेको शिक्षित मान्छेहरू जसले सही र गलत छुट्याउन सक्छ उसलाई वकिल भनिन्छ। त्यही भएर यति राम्रो नाम दिनुभएकोमा एकदमै धन्यवाद। परदेशी राजु ब्रदर, यो चासोको कुरा होइन है, चासोको कुरा भन्ने नै हुँदैन, यहाँ चाहिँ कुरा सत्य र विकृतिको कुरा हो, त्यही भएर बुझ्नुहोस् हजुर पनि। म जोडिन पाउँछु, म म्युजिक भिडियो खेल्न पाउँछु, मैले यो जोडेँ भने यो फाइदा हुन्छ मलाई, त्यो नियतको छैन क्या। चाहे जोसुकै नबोलुन्, मसँग बोल्नुपर्छ भन्ने छैन, मसँग नजिक हुनुपर्छ भन्ने छैन, तर सत्य कुरा हो, जे सत्य कुराको आवाज उठाउनु थियो उठायो, सक्यो, चाहे बोलुन् चाहे नबोलुन्। अब भोलिको दिनमा बुझ्दै जाँदाखेरि चाहिँ सायद भगवान्ले बुद्धि दिएछ भने हो सही कुरामा बहिनीले उठाएको रहेछ भनेर त्यो दिनको वेटिङमा म बस्छु के, जुन दिन बुझ्ने दिन आउँछ। ए एक्लै वकिल एक्लै फैसला रे। ए नानु सिस कहाँ मुन्टिनु भएको थियो र बिहानसम्म? ए बिहान त्यत्रोजना, अब सबैजना कुरा गर्नेहरू वकिल हुन्छ भने बिहान त्यत्रोजना सबैजना वकिलहरू भेला हुनुभएको थियो त, त्यत्रो 28-29 हजार 29,000 जम्मा हुनुभएको थियो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? सबै कुराको छलफल, सबै कुराको निष्कर्ष भइसक्यो त हौ। के के खालको च्याउ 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 गर्न आउने होला भनेको के होइन? कुरा सकायो भनेर, सक्यो भनेर चुप लाएर बस्छौ भने बसाएर, तिमीहरू कुरा सकाउन नखोजेको भने चाहिँ फेरि म पनि सकाउँदिनँ नि। बोल, तिमीहरू बोल्छौ भने फेरि म पनि कुरा सकाउँदिनँ नि। त्यही भएर तिमीहरू राम्रो छौ, सपोर्ट गर्ने उयो गर्ने छौ भने कुरा सक्यो भने चुप लागेर बसाएर। हो नि नवीन ब्रदर, हो नि, मैले पनि भनेको हो नि, म पनि भ्रममा थिएँ त्यतिखेर नवीन ब्रदर, म पनि भ्रममा थिएँ है, खुसी हुनुहुन्छ, सबै कुरा राम्रो थियो भनेर म पनि भ्रममा थिएँ, मैले पनि उचालेकै हो। त्यही भएर मैले जुन गल्ती गरेँ तपाईँहरूले पनि नगर्नुहोस् भनेको, बढावा दिने काम नगर्नुहोस्। भएको विकृति विसङ्गति हो। म केही दिन अगाडि म पनि सपोर्ट गरिरहेको थिएँ, त्यही भएर यो भनेको चाहिँ अहिले मलाई गल्ती फिल भइरहेको छ क्या, मैले किन चाहिँ वा भन्ने होला, किन सपोर्ट गरेँ होला भन्ने भइरहेको छ क्या। गल्तीलाई बढावा दिन नहुँदो रहेछ होइन, कसैको मनमा के बितिरहेको छ भन्ने कुरा बल्ल मलाई थाहा भयो नि त। केही दिन अगाडि हो म पनि वाह वाह भन्दै थिएँ क्या, तर रियालिटीमा त्यो रहेन रहेछ नि त। त्यही भएर जुन गल्ती हामीले गर्छौँ, बढावा दिन्छौँ, त्यो हामीले स्वीकार्नुपर्छ र त्यो गल्तीहरू गर्नु हुँदैन। अनिस बानिया ब्रदर, अब तपाईँलाई त्यस्तो लाग्छ भने मैले के गरौँ त नि, यसमा मेरो के गल्ती छ र? अब तपाईँलाई लागेको कुरा मैले चेन्ज गर्न सक्दिनँ होइन। अब तपाईँको मनमा के के भन्छ अरे, तपाईँको मनमा के भइरहेको छ भन्ने कुरा अब हामीलाई के थाहा त, अब तपाईँले के सोच्नुहुन्छ भन्ने कुरा के थाहा त। अब पागल डिप्रेसन, पागल डिप्रेसन त तपाईँहरू किन भन्नु न, किनभने तपाईँ के एक दुईजना यहाँ जसले पागल डिप्रेसन कमेन्ट गर्नुभएको छ नि तपाईँ हो। किनभने तपाईँ पागल हुनुहुन्थेन, तपाईँ डिप्रेसन हुनुहुन्थेन भने तपाईँले सत्य कुरा बुझ्नुहुन्थ्यो है, सत्य कुरा बुझ्नुहुन्थ्यो पहिलो कुरा। दोस्रो कुरा भनेको बिहान के छलफल भयो, बिहानको के कुराहरू भयो, त्यो कुरा तपाईँको दिमागमा आउँथ्यो। को पीडित रहेछ भन्ने कुरा पनि खुलेर सबैको अगाडि भइसके पछाडि तपाईँलाई त्यो कुरा पनि तपाईँको दिमागमा आएको छैन भने पछाडि, तपाईँको दिमागमा आएको छैन भने पछाडि, तपाईँ नै त्यो तपाईँको दिमागमै भरेको छैन भने पछाडि को पागल चाहिँ, को चाहिँ डिप्रेसन त? त्यही भएर अरूलाई पागल डिप्रेसन भन्नुभन्दा अगाडि चाहिँ आफै उयो हुनुहोस् क्या। त्यही भएर यहाँ नचाहिने कुराहरू, सकेको कुराहरू ल्याएरै उयो नगरेर बस्नुहोस्। गीत सुन्नुहोस् बरु, यहाँ गीत सुनाइदिन्छु ल म यो यिनीहरूलाई। सबै त होइन, कता गयो गीत सुनाइदिन्छु भनेको। अनि कोही फेरि बाहरवाली भनेर कसलाई भनेको भन्दै उफ्रिन्छन् हो, कोही फेरि बाहरवाली कसलाई भनेको रे, जसको कारणले गर्दा घरको आफ्नो जीवनसाथीको आँखामा आँसु झारेको छ उसलाई बाहरवाली भन्छ हो। त्यति पनि थाहा छैन भनेको हो क्या होइन? ल दिदीबहिनीहरू भन्नु त, जसको कारणले गर्दा घरको आफ्नो श्रीमतीको आँसु आँखाबाट खसाल्छ उही हो बाहरवाली। कसलाई भनेको बाहरवाली भन्छ हो? अनि कसलाई भनेको त बाहरवाली? अब बाहरवालीको नाम टोकेको छैन, जसलाई नि भन्न सक्छु म। अब जो जो आफूलाई मलाई भने जस्तो लाग्छ उही उहीले आफूलाई स्वीकार। मैले फलानु हो बाहरवाली भनेको भए पो एउटा कुरा होइन, मैले ए फलानु तँ चाहिँ बाहरवाली होस् है भनेर नामै टोकेको भए पो एउटा कुरा। अब आफूलाई जसले म बाहरवाली हो भन्ने फिल हुन्छ उही हो बाहरवाली। अब के भन्नु त मैले, कति नाम टोकेको भए पो हाँसो लाग्नु के, नाम टोकेर भनेको भए पो त्यत्तिकै आफूले आफूलाई शङ्का गरेर म रहेछु बाहरवाली भन्दै बस्छन् कि क्या हो कुन्नी मान्छेहरू पनि। मलाई पो ख्याउ ख्याउ पार्छ हौ बाहरवाली कसलाई भनेको भनेर, त्यति पनि थाहा छैन दिमागमा बाहरवाली भनेको के हो भनेर। फेरि आउने क्या, मैले कसैको नाम मेन्सन गरेको छैन। अब बाहरवाली भन्दाखेरि आफैलाई म हो बाहरवाली जस्तो फिल हुन्छ भने त्यसमा मेरो के गल्ती हो किन भन्नु त। ल यो सुन्नु। लगाइदिन्छु नि अहिले विपन ब्रदर, अहिले सुन्न मन लाग्छ म सुनाइदिन्छु अहिले ल, पक्नु ल। यहाँ डिभाइस नै कनेक्ट भएन क्या, अर्काको बुढा अर्काको बुढीहरू कति छिटो कनेक्टेड हुन्छन्। यहाँ यो गीत ब्लुटुथ कनेक्ट गर्न खोजेको 1 घन्टा लाग्छ हो।